दर्शकवृन्द, मोहनी लगायौकी मन्तर गरेर यो गीत सामाजिक सञ्जालमा यति बेला निकै नै चर्चामा छ। यो गीतको स्रष्टा सर्जक, यो गीत गाउने गायकको घर घोराही उपमहानगरपालिका वडा नम्बर 7 को राजपुरमा उहाँको घर छ भनिसके पछाडि अहिले हामी उहाँको घरमा आइपुगेका छौँ। पछाडिपट्टि देखिरहनु भएको यो सुन्दर घर उनै गीत गाउने मोहनी लगायौकी मन्तर गरेर भन्ने बोलको गीत गाउने मधुबाबु थापाको घर हो।
उहाँका दुईटा आँखा चाहिँ अपाङ्गै थियो। उहाँ चाहिँ गायक कलाकारमा चाहिँ काठमाडौँ रेडियो नेपालमा उहाँले धेरै चाहिँ योगदान पुर्याउनु भयो, गर्नुभयो। उहाँको चाहिँ वृत्तान्त चाहिँ आखिरमा उहाँ चाहिँ उहीँ स्वर्ग पनि उहीँ काठमाडौँ नै भयो।
मधुबाबु थापा अहिले हामी माझ हुनुहुँदैन, तर उहाँका सृजनाहरू अझै पनि जीवित छन्, ताजै छन्। त्यो बुवाले गाउनुभएको, बुवाले लेख्नु भएको गीत अहिले सामाजिक सञ्जालभरि भाइरल छ। त्यो गीत एक टुक्का सुनाउन सर।
मोहनी लगायौकी मन्तर गरेर कपाल कोरेर, अन्त माया नलाउ सालीलाई छोडेर। मोहनी लगायौकी मन्तर गरेर कपाल कोरेर, अन्त माया नलाउ साली मलाई छोडेर, मोहनी लगायौकी।
स्याबास। मधुबाबु थापा र चन्द्रकला शाहले गाउनुभएको यो गीत धेरै वर्ष पहिले रेकर्ड गर्नुभएको यो गीतले चर्चा पाएसँगै हामीले खोज्दै आउँदै गर्दाखेरि 2 वर्षकै उमेरमा दृष्टि गुमाउन पुग्नु भएको मधुबाबु थापाले लेख्नु भएको यो शब्द रहेछ। उहाँको घर आइपुगेका छौँ र सँगै कान्छो छोरा उहाँ हुनुहुन्छ। खास गरी राजेन्द्र सर लोकदोहोरी प्रतिष्ठान नेपाल दाङ शाखाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हामीले यो कुरा जानकारी गराइसके पछाडि घरसम्म उहाँले नै ल्याइ पुर्याउनु भयो।
उहाँ चाहिँ सुरुमा चाहिँ दृष्टिविहीन होइन, उहाँ चाहिँ 2 वर्ष समथिङ 3 वर्ष लाग्दा चाहिँ यो आँखा पाक्ने रोग थियो गाउँघरमा त्यो बेलामा है। त्यस कारणले चाहिँ अलिकति आँखामा समस्या आइसकेपछि गाउँघरको दबाईको क्रममा यो कुखुरे माको भन्ने हुन्छ, कुकुरमा लाग्ने माको, त्यसको त्यो खुट्टाले चाहिँ यसरी त्यो जालो निकाल्यो भने ठिक हुन्छ है भन्ने गाउँघरको एउटा वैद्यहरूले त्यो किसिमको कुराकानी गरिसकेपछि उहाँले त्यो उपचारको लागि, त्यो पहिले त टाढा थियो बच्चा, अब उपचारको लागि पनि हस्पिटल जानलाई आउनलाई गाह्रो थियो, त्यो कारणले उहाँले त्यो चाहिँ गर्नुभयो। त्यसले गर्दाखेरि त्यो नानीमा छोइसकेपछि नानी चाहिँ फुट्न गएर उहाँ अझ झन् दृष्टिविहीन भइदिनु भयो। त्यो 2 वर्ष पश्चात उहाँ चाहिँ दृष्टिविहीन हुनुभएको।
खास गरी भन्दा हामीले मधुबा अझै हुनुहुन्छ होला भन्ने पनि लागेको थियो, तर देख्न पाएनौँ। खास कुरा के थियो अलिकति संक्षिप्त बताइदिनुहोस् त।
मधुबाबु थापा बुवाको चाहिँ गीत सङ्गीतकै माहौलमा हुर्किएको मान्छे, गीत सङ्गीतबाटै अगाडि बढ्नु भएको मान्छे र उहाँका सन्तान हामी भइसकेको कारणले र हाम्रो यो गीत सङ्गीतको बारेमा हाम्रो माहौल चाहिँ घरायसी माहौल राम्रो थियो। अनि उहाँको चाहिँ यो अलिकति दृष्टिविहीनको कारण चाहिँ हाम्रो सानैमै उमेरमा भएको हो उहाँको, र गीत सङ्गीतलाई मा केही गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हेतुले चाहिँ उहाँ चाहिँ गीत सङ्गीतमा लागेर रेडियो नेपालसम्म पुग्नुभयो र आज गीतहरू गीत सङ्गीतबाट नै उहाँ प्रचलित रूपमा हुनुहुन्छ। उहाँ नरहँदा पनि उहाँका गीतहरू गुन्जिरहेका छन्। यो माहौल चाहिँ हाम्रो जताकतै छाइरहेको छ। अहिले युट्युबहरूमा धेरै गीतहरू, अहिले उहाँको पुरानो गीत मोहनी लगायौकी मन्तर गरेर भन्ने गीतले चर्चा पाइरहँदा र उहाँ चाहिँ अहिले अलिकति जीवित नै हो कि जस्तो पनि हामीलाई महसुस भइरहेको छ। र यो गीत कसले गायो, कहाँदेखि आयो, को व्यक्ति हो भनेर अलिकति चर्चा पाउन चाहिँ अलिक गाह्रो भइरहेको छ। यो समाचारदाताहरूको अलिकति कमी कमजोरी या हामीले नै उहाँलाई यो विषयमा उठाउन दिन नसकेको जानकारी हो कि जस्तो लाग्छ मलाई। त्यो कारणले पनि यसका गायक विशेष मुख्य स्रष्टा चाहिँ मोहनी लगायौकी मन्तर गरेका गायक मधुबाबु थापा नै हुनुहुन्छ। उहाँ चाहिँ हजुर कान्छो छोरा म।
हजुर, उहाँको छोरा, कान्छो छोरा।
हजुर
खास गरी बुवाको मृत्यु कति सालमा भएको हो?
हजुर, बुवाको मृत्यु चाहिँ 2073 साल पौषको 7 गते भएको हो। 63 वर्षको उमेरमा रेडियो नेपालमा सङ्गीत शाखामा कार्यरत हुनुहुन्थ्यो उहाँ र त्यस क्रममा आफ्नो अफिस टाइम सकेर बाथरुममा नुहाउने क्रममा नै उहाँको डेथ भएको हो, हार्ट एट्याक आएर। त्यो अपरझट भएको घटना हो त्यो चाहिँ, नत्र भने उहाँको स्वास्थ्य राम्रै थियो, अब अफिस जाने आउने क्रम नै थियो, गीत सङ्गीतमा लागिराख्नु भएको थियो, यो क्रम चाहिँ जारी नै थियो उहाँको। तर अपरझट यो हार्ट एट्याक आइसकेपछि उहाँको मृत्यु हुन गएको हो।
आज बुवालाई कसरी सम्झिनुहुन्छ? आफ्नो बुवा यो संसारमा रहनु भएको भए आज त्यो गीतले यसरी सामाजिक सञ्जाल जताततै लाखौँ दर्शकहरूको मनमनमा पुग्दै गर्दाखेरि कति खुसी हुनुहुन्थ्यो होला, मेरो सिर्जनाले यस्तो गजबको स्थान पायो। हुन त त्यो सिर्जनाले स्थान नपाएको चाहिँ होइन, निकै चर्चामा आएको हो, तर पछिल्लो पुस्तालाई पनि त्यो गीतले अझ बढी रमाइलो दिइरहेको छ।
यो कुरो एकदम जायज हो। कस्तो भने पहिले चाहिँ यस्तो युट्युबहरूमा यस्तो सञ्जालहरू थिएन, त्यसको बावजुद पनि क्यासेटहरूमा त्यो गीतहरू गुन्जिन्थ्यो। अब गाउँघरमा मेलापातमा, त्यसपछि माघी पर्वहरूमा यो गीत बढी आउँथ्यो होइन। अहिले चाहिँ सञ्जालको यो माहौलले छोइरहँदाखेरि, यो सञ्जालले गर्दाखेरि अझ बढी यो गीतले अझ न्याय पाए जस्तो लाग्छ हामीलाई होइन। यो गीत अझ चर्चामा आइरहेको छ। यो गीत अब उहाँ बाँचेको भए यो गीतले चर्चा पाइरहँदा त खुसी नहुने त कुरै थिएन। अझ उहाँलाई प्लस पोइन्ट हुन्थ्यो गीत सङ्गीतमा, अझ केही गर्नुपर्छ, अझ नयाँ सिर्जना निकाल्नुपर्छ, गर्नुपर्छ भन्ने मन उठ्थ्यो होला, अझ मस्तिष्कमा त्यो कुराहरू बस्थ्यो होला, अझ नयाँ नयाँ सिर्जनाहरूको उत्पादन हुन्थ्यो होला जस्तो लाग्छ हामीलाई।
अहिले सामाजिक सञ्जालमा भाइरल भएको यो गीत जो चाहिँ सुरक्षा बाठा बहिनीले गाउनुभएको थियो, त्यो गीत उहाँ सङ्गीत गुरु पनि हो। सर स्वागत छ धेरै धेरै।
हजुर नमस्कार, धन्यवाद।
हजुरको परिचय त मैले भनिहालेँ, तैपनि।
हजुर, मेरो नाम राजेन्द्र दाहाल। म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति दाङको अध्यक्ष, अनि म चाहिँ अहिले सङ्गीत प्रशिक्षक रूपमा पनि काम गर्दै आइरहेको छु। म सङ्गीत पनि सिकाउँछु।
तपाईँका थुप्रै उदाहरणीय कर्महरू त छन्, हामीले पछि पनि गरौँला र अहिलेको ताजा विषयमै म प्रवेश गर्न चाहन्छु। खास गरी अहिले मधुबाबु थापाको घरमा छौँ। हजुरले यति बेला ठ्याक्क सम्झँदा कसलाई सम्झिरहनु भएको छ?
अब यति बेला अब हामी सबैको अभिभावक आदरणीय गीत सङ्गीतको अब्बल व्यक्तित्व मधुबाबु थापा दाइलाई चाहिँ म स्मरण गरिरहेको छु। यति बेला हामी उहाँकै घरमा छौँ र उहाँको गीतलाई भर्खरै चर्चामा आइरहेको छ यो मोहनी लगायौकी मन्तर गरेर भन्ने गीत। यो गीतलाई पनि मैले झलझली स्मरण गरिरहेको छु। यो गीत मैले धेरै हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि सिकाइरहेको कुराहरू चाहिँ मलाई ताजगी भइरहेको छ।
उहाँ आफैले लेख्नुभएको गीत रहेछ। यो गीतलाई कसरी लिनुभएको छ हजुरले?
अब यो गीतको उद्देश्य हुन्छ होइन, यो गीतको पनि उद्देश्य छ, आफ्नै उद्देश्य छ। यो थारू जातिले गाइने गीत थारू जातिको गीत हो। यो मोहनी लगायो कि भन्ने यो मगरौटा गीत जब माघ आयो भने माघमा गाइने यो माया प्रेमसँग सम्बन्धित गीत हो र यो गीतले चाहिँ समग्र लुम्बिनी प्रदेशको प्रतिनिधित्व गरिरहेको छ। हाम्रो लुम्बिनी प्रदेशमा थारू जातिको बाहुल्यता छ, अरू जातिभन्दा बढी थारू जातिको बाहुल्यता भएको र थारू जातिको प्रतिनिधित्व गर्ने गीत भएको कारणले गर्दाखेरि यो माघीमा गाइने विशेष माया प्रेमसँग सम्बन्धित गीत, यो उद्देश्यले चाहिँ यो गीत बनाइएको गीत हो। र यो गीतमा मैले मेरो विद्यार्थी सुरक्षा बाठा मगर नानीलाई चाहिँ मैले यो सिकाएको थिएँ। मैले थुप्रै अरूलाई पनि सिकाएको छु यो गीत, थुप्रै विद्यार्थीहरूलाई सिकाएको छु। अहिले चाहिँ त्यो नानीको गीत चाहिँ यो मैले नै सिकाएको हो। यो हाम्रो चाहिँ आदरणीय मधुबाबु थापा दाइ र चाहिँ चन्द्रकला शाह दिजूले गाएको गीत उहाँहरूको आफ्नै स्वरमा रहेको उहाँहरूकै सिर्जना गीत हो। मैले सिकाइसकेपछि उहाँलाई चाहिँ सुदन सरहरू, वीरेन्द्र सरहरू आएर यो चाहिँ पहिलो इन्टरभ्यू उहाँहरूले नै लिनुभएको थियो, सरहरूले लिनुभएको थियो। अहिले यो गीत एकदमै चर्चामा छ। यो विशेष यो माघी पर्वलाई, यो चाहिँ भर्खरै आइरहेको माघी पर्वलाई पनि हामी चाहिँ इङ्गित गरेर यो गीत चाहिँ गाउन लगाएको थियौँ र यसलाई चाहिँ समग्र लुम्बिनी प्रदेशको प्रतिनिधित्व हुने गरी मैले यो गीत चाहिँ नानीलाई सिकाएको थिएँ।
अलिकति यो गीत सिकाउँदै गर्दाखेरि पनि ठ्याक्कै जोडिने प्रश्न कहाँनिर हो भने, जस्तो एउटा गीत सङ्गीत सिकाउने क्रममा फ्याट्ट दिमागमा यो गीत आएको हो अथवा यसलाई फेरि पुनर्ताजगी बनाउनुपर्छ भन्ने एउटा प्लानिङ अनुसार नै यो गीत सिकाउनु भएको थियो?
अब यसको दुईवटा कुरा छ। एउटा चाहिँ यसलाई पुनर्ताजगी गराउने होइन, हामीसँग भएको लोकगीत लोक सङ्गीतलाई चाहिँ हामीले त्यसलाई चाहिँ जीवित राखिराख्नुपर्छ भन्ने उद्देश्य पनि भयो। अर्को कुरा, मैले अहिले देशैभरिका सातै प्रदेशमा गाइने लोक भाकाहरूलाई मैले चाहिँ स्कुलहरूमा गीत सङ्गीत सबै प्रदेशको देशकै गीत सङ्गीत बुझ्न पाउन्, केटाकेटीहरूले जान्न पाउन्, यो ठाउँको यस्तो गीत गाइन्छ भनेर उनले बुझ्न पाउन् भन्ने उद्देश्य जुन चाहिँ मैले लुम्बिनी प्रदेशकै प्रतिनिधित्व गरेर हामीले चाहिँ सात प्रदेशमध्ये लुम्बिनी प्रदेशमा यो थारू गीत हाम्रो यहाँ बाहुल्यता भएको कारणले गर्दाखेरि यो थारू गीतलाई नै हामीले चाहिँ फोकस गर्नुपर्छ र अझ विशेष दाङकै यसको गायक सर्जकहरू दाङकै भएको कारणले गर्दाखेरि पनि मैले बढी फोकस गरेर यो गीतलाई मैले सिकाएको।